बाबुलाई म गुमाउन पनि सक्दिनँ। अनि सबैजनाले सहयोग गर्नुहोस् प्लिज, मेरो बाबुलाई बचाइदिनुहोस्। म यही सबैजनालाई यही भन्न चाहन्छु।
परिवारले पनि अब उनीहरूलाई एक्सेप्ट नगर्ने र अनि जुन बालविवाह भनेर चाहिँ अनि त्यसपछिबाट बलात्कारको
अनि दिदीले भने जस्तै सबैजनाले सहयोग गरेर सानो सानो सहयोग पनि मेरो लागि एकदम ठुलो हुन्छ, किनकि मैले उसलाई बाबुलाई रोग पत्ता लगाउँदैमा 8-10 लाख सिद्धाइसकेँ।
बाबु भनौँ सानो अहिले 3.5 वर्षको छन्। मैले धेरैसँग सहयोगको अपिल पनि गरेर मैले न्युजहरू पनि लेखेँ होइन, मैले पहल पनि गरेँ। तर अब अहिले सामाजिक सञ्जालमा चाहिँ अब धेरैजसो खालि यो किडनी होइन। अब
दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु सैंगाली खबर र मोसन टिभी दुवैमा। म पूजा विश्वकर्मा उपस्थित भइसकेको छु। यति बेला भने हामीसँग हुनुहुन्छ महिला सञ्चारकर्मी सरू सुनार र उहाँले चाहिँ महिला अधिकारकर्मीको लागि पनि लड्नु भएको छ र त्यसै गरी दलित समुदायको लागि पनि उहाँ लड्दै आउनुभएको छ। आज पनि उहाँको स्पेसल दिन यानि कि जन्मदिन रहेको छ र सबैजनाको जन्मदिन मनाउने छुट्टा छुट्टै तरिका हुन्छ। उहाँले पनि भिन्नै तरिकाले आज आफ्नो जन्मदिन मनाउनु भएको छ। आज भने उहाँले एकजना सानो बिरामी बाबुलाई चाहिँ आफ्नो जन्मदिनमा केही सकेको सानो सहयोग गर्नुभएको छ। म सर्वप्रथम उहाँ दुवैजनालाई स्वागत गर्छु र केही कुराकानी पनि जोड्न चाहन्छु। स्वागत छ हजुर दुवैजनालाई।
नमस्ते।
हजुर धन्यवाद।
ओके, जस्तै आजको दिन चाहिँ हजुरको स्पेसल डे अथवा ह्याप्पी बर्थडे पनि रहेको छ होइन, हजुरको चाहिँ कतिौँ जन्मदिन हो?
आज चाहिँ म 35 वर्ष पुरा भएर 36 वर्ष चाहिँ लागेँ, अब चाहिँ 40 पुग्न 4 वर्ष बाँकी छ।
आजको स्पेसल दिनमा चाहिँ हजुरले सबैभन्दा धेरै चाहिँ कसलाई मिस गर्नुभएको छ?
मैले यो जन्मदिन अब नजिक नजिक आउँदै गर्दाखेरि हुन त आफ्नो जन्मदिने आमालाई हामी सधैँ मिस गर्छौँ र कस्तो हुँदो रहेछ भने जुन कुरा आफूसँग हुन्छ होइन, जुन चिज वस्तु त्यो कुराको चाहिँ कहिल्यै पनि त्यति महत्त्व नहुने, जब चाहिँ त्यो टाढा हुन्छ आफूसँग भएको चिज अनि मात्रै त्यसको चाहिँ एउटा महत्त्व र त्यो अभाव खड्किने। अब मलाई जन्म दिने आमा अनि 16 वर्ष भयो बित्नु भएको, यो संसार छोडेर जानुभएको, र जब नजिक नजिक मेरो जन्मदिन आउँछ तब मलाई आमा गुमाएको, आमाको माया त्यो अभावले एकदमै पिरोली राख्ने। र मैले अहिले पनि स्पेसल मैले हिजो अस्तिदेखि र अनि आज पनि मैले मलाई जन्म दिने मेरो आमालाई चाहिँ मैले एकदमै मिस गरिराखेको छु।
एकदम पक्कै पनि आमा भन्ने शब्द नै प्यारो छ, आमा एकदम प्यारो हुनुहुन्छ होइन, आमालाई सबैले मिस गर्नुहुन्छ, हजुरले पनि आज त्यति नै मिस गर्नुभएको होला। र जन्मदिन मनाउने तरिका फरक फरक हुन्छ होइन, हजुरले चाहिँ आज कसरी मनाइरहनु भएको छ?
यस्तो हो, अब आफू जन्मेको दिन होइन सबैले कुनै न कुनै खुसी आफ्नो तरिकाबाट, कसैले 5 स्टार होटलमा मनाउनुहुन्छ होला, कसैले सानो केक काटेर, कसैले चक्लेट या कसैले आफ्नै तरिकाबाट त्यो आफ्नो अब त्यो स्टाइल होला। तर मैले चाहिँ धेरै जब आमा बितेदेखिबाट नै मैले आफू त्यो अभावमा खड्किँदाखेरि मैले एउटा सानो चक्लेट या चाहिँ एउटा सानो कसैलाई स्कुलको ब्याग पनि किनिदिएर आमाको नाममा चाहिँ मैले जन्मदिन मनाउँथेँ। र अहिले चाहिँ मैले 4-5 वर्षदेखिबाट चाहिँ मेरो जन्मदिनमा मैले आमाको सम्झनामा चाहिँ विशेष गरेर मलाई जन्म दिने आमालाई सम्झेर मैले एकदमै अनाथ अनि दुखी एकदम बच्चाहरूलाई चाहिँ मैले सहयोग गरेको छु। पोहोर पनि मैले काभ्रेमा चाहिँ एकजना आँखा नदेख्ने निर्बहादुर सुनार हुनुहुन्थ्यो, दुवै आँखा नदेख्ने, उहाँको सानो सानो दुईवटा बच्चा हुनुहुन्थ्यो। मैले उहाँहरू फ्यामिलीलाई नै बोलाएर अनि यसरी नै केक काटेर उहाँलाई पनि मैले 5500 अनि 5 रुपियाँ सहयोग गरेको थिएँ पोहोर। र अहिले पनि मेरो त्यही नै हो कि अब हुन त अब बाहिर पनि मनाउन सकिन्थ्यो होला होइन, कुनै रेस्टुरेन्टमा या चाहिँ जसरी पनि, तर मैले अहिले पनि के सोचेँ भने हामीले यो अफिसको एउटा सानो कोठामा होइन घरमै हामीले चिउरा भुजा गरेर र त्यो अरू खर्चलाई कटाएर यो सानो बच्चालाई होइन, जो चाहिँ अहिले ब्लड क्यान्सरसँग लडिराख्नु भएको बच्चा हुनुहुन्छ रनिक परियार, उहाँ 4 महिनादेखि नै त्यो त्यस्तो बिरामी देखा परेर उहाँको शरीरमा अहिले पनि ब्लड उत्पादनै हुँदैन र 15 दिन 16 दिनमा चाहिँ उहाँहरूले चाहिँ 1 पाउन्ड ब्लड किनेर बच्चालाई बचाउनु भएको छ। अनि मलाई लगभग 2 महिना अगाडि होला आमा बुवा चाहिँ अफिस खोज्दै आउनुभयो र मैले उहाँहरूको इन्टरभ्यूदेखि लिएर न्युज पनि लिएँ, तर मलाई एकदम खड्किराखेको थियो। अनि मैले आज नै फेरि उहाँहरूलाई बाबुलाई लिएर आउनु भनेर आज पनि मैले बाबुलाई चाहिँ अब म पनि एउटा आफै पनि सञ्चारकर्मी होइन, यो अधिकारको क्षेत्रमा लागेको मान्छे, एकदमै गाह्रो छ नेपालमा होइन कलम चलाएर अनि बाँच्नको लागि। र त्यसैमा पनि मैले आज पनि रु 5000 अनि 550 रुपियाँ चाहिँ बाबुलाई चाहिँ मैले सहयोग गरेर बाबुकै हातबाट चाहिँ मैले जन्मदिन चाहिँ मनाएँ। मलाई एकदमै ह्याप्पी छु, किनकि मैले विशेष गरेर होइन मलाई जन्माउने आमालाई होइन मैले आज सम्मान गरेर अनि आमाको फोटो राखेर अनि बाबुलाई मैले थोरै भए पनि सहयोग गर्न पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ।
पक्कै पनि छुट्टै खालको भावना छ हजुरको, छुट्टै खालको सोच छ। प्रायः मानिसले चाहिँ म आफै खाउँ, आफै लाउँ, आफै गरौँ भन्ने ठान्छ, तर पनि आज हजुरले जन्मदिनको दिन बाबुलाई सहयोग गरिरहनु भएको छ र यहाँ मैले बाबुको आमालाई पनि देखिरहेको छु। दिदी नमस्ते, कस्तो छ अहिले बाबुको अवस्था चाहिँ?
नमस्ते। बाबुको अहिले ठिक छ, अस्ति 6 गते ब्लड दिएको, अहिले ठिकै छ।
जस्तो योभन्दा अगाडि पनि हजुरसँग हामीले कुराकानी गरिसकेका छौँ, यहाँ आइसक्नु भएको थियो हजुर होइन? यहाँ आइसकेपछि र जुन बाबुको भिडियो बाहिर गइसकेपछि केही सहयोग मिलेको छ कि छैन?
अहिलेसम्म छैन। आज चाहिँ दिदीलाई धेरै धेरै धन्यवाद, जन्मदिनको शुभकामना।
Thank you.
मेरो बाबुलाई सम्झेर आफ्नो जन्मदिनमा थोरै थोरै कटाएर भए पनि मेरो बाबुलाई सहयोग गरेकोमा दिदीलाई एकदम धन्यवाद दिन चाहन्छु मैले भित्रैदेखि।
डाक्टरले के भन्नुभएको छ बाबुलाई?
बाबुलाई उसको शरीरमा रातो रगत नबन्ने, उसलाई बोन म्यारो ट्रान्सप्लान्ट गर्नु भन्नुभयो। बोन म्यारो ट्रान्सप्लान्ट गर्नलाई उसलाई 17 लाख लाग्छ। त्यसको विकल्प बोन म्यारो ट्रान्सप्लान्ट गर्ने हो, त्यसको विकल्प अरू केही छैन। अनि 15-15 दिनमा उसलाई ब्लड चढाउने राख्ने त्यस्तै हो उसको।
अहिले पनि हजुरले ब्लड दिएरै राखिरहनु भएको छ होइन?
अहिले नै उसलाई ब्लड दिएर राखिरहेको छ। अहिले पनि आज अस्ति 6 गते दिएको ब्लड।
जस्तो हाम्रो सरू दिदी हुनुहुन्छ, उहाँ चाहिँ सम्पूर्ण दलितवासीहरूको मनमुटुमा बस्न पनि सफल हुनुभएको छ। सबैले चाहिँ उहाँलाई एउटा माया पनि दिइरहनु भएको छ, किनभने उहाँले चाहिँ दलित समुदायको लागि लड्दै आउनु भएको छ होइन? दिदी यस विषयमा पनि अलिकति भनिदिनुहोस् न।
यस्तो हो, अब यो हामीले जति सकिन्छ त्यति गर्ने हो होइन। अब पछिल्लो समयमा देश विदेशबाट धेरै मलाई सहयोग गर्नुभएको छ र अब मैले चाहिँ अब हुन त दलित समुदायका धेरै समस्याहरू छन्, धेरै विभेदहरू छन्, धेरै अन्यायमा पर्नु भएको छ। सबै मुद्दाहरू मैले उठाएर पनि सक्दिनँ, त्यो सम्भव पनि छैन। तर विशेष गरेर जातीय छुवाछुत र विभेदबाट चाहिँ कहीँ पनि त्यो पीडित हुनुहुन्छ होइन, अन्यायमा पर्नु भएको छ र ती समुदायले चाहिँ मलाई सम्झिनु भयो भने म सकेको सहयोग र विशेष गरेर चाहिँ म त्यही फिल्डमै गएर कानुनी रूपमा जातीय छुवाछुतको जुन 2068 को जातीय छुवाछुत कसुर र सजाय ऐन छ त्यो अन्तर्गत चाहिँ मैले धेरैलाई चाहिँ न्याय दिन सफल भएको छु र धेरै छुवाछुत गर्ने सामाजिक त्यस्ता अपराधीलाई चाहिँ मैले कस्टडीमा हाल्न सफल भएको छु र सबैको सहयोगले हो, म एक्लै होइन। किनकि पछिल्लो समयमा प्रहरी प्रशासन हैनदेखि लिएर सबैले पनि राम्रो सहयोग गर्नुभएको छ र सबैको साथले नै अब केही चाहिँ गरिया छ धेरै, किनकि यो परिवर्तन अझै हुन बाँकी छ। हाम्रो समुदाय धेरै पीडित हुनुहुन्छ, धेरै अन्यायमा पर्नु भएको छ, सामाजिक, आर्थिक होइन, राजनैतिक हरेक क्षेत्रमा। र पनि अब मैले भनेको एउटा आफै पनि न्यायको लागि कलम चलाउने होइन, एउटा सञ्चारकर्मी भएको हुँदाखेरि पनि आवाज पनि कलम पनि र फिल्डमा गएर चाहिँ अनि गरेको छु, त्यति नै हो, त्यतिभन्दा धेरै चाहिँ गरेको छैन। तर सबैले चाहिँ साथ सहयोग र हौसला दिनुभएको छ, त्यसले चाहिँ एउटा प्रेरणा चाहिँ अझै जागेको छ।
अझै पनि जस्तो कि दलित समुदायका व्यक्तिहरू पछाडि नै पर्नु भएको छ, अझै पनि जाति विभेदहरू कायम नै छ होइन? हजुरको भावी योजना चाहिँ के छ, अब कसरी चाहिँ परिवर्तन गर्न सकिएला?
अब यस्तो हो, अब मेरै मात्रै योजनाले पनि अब समाज पुरै रूपमा परिवर्तन चाहिँ हुँदैन होइन। तर एकदमै तर कस्तो हुँदो रहेछ भने एउटा गाइड गर्ने एउटा नेतृत्व भनेको त्यो एउटा दुइटा मात्रै हुँदो रहेछ होइन। मलाई पनि पहिला के लाग्थ्यो भने भर्खर भर्खर म पनि यो अभियानमा होइन छुवाछुतको मुद्दामा लाग्दाखेरि म एक्लै लडेर के गर्छु होइन, केही पनि सम्भव छैन, हुँदैन। म कहिलेकाहीँ सामाजिक डिप्रेसनमा नै पुग्थेँ। तर मैले पनि निरन्तर रूपमा गर्दा केही नभए पनि 20-25 जना छुवाछुत गर्ने अपराधीहरूलाई चाहिँ केही नभए पनि कस्टडीमा 2-4 दिनको लागि राख्न सफल भइयो होइन। अनि त्यसले गर्दाखेरि पनि केही चाहिँ हामी लाग्यो भने सकिन्छ। तर त्यस्तो योजनै भनेर मैले ठुलो छैन, तर अब तिहार पछाडि चाहिँ एउटा योजना चाहिँ मैले अब बाहिर ल्याउँदैछु। विशेष गरेर अब अहिले चाहिँ अन्तर्जातीय विवाहबाट चाहिँ विस्थापित हुने होइन, अब समाजले अस्वीकार गर्ने, परिवारले पनि अब उनीहरूलाई एक्सेप्ट नगर्ने र अनि जुन बाल विवाह भनेर चाहिँ अनि त्यसपछिबाट बलात्कारको मुद्दा भनेर उमेर पुगेको छैन भनेर धेरै हाम्रा दलित युवाहरू जसले अन्तर्जातीय विवाह गर्नुभएको छ उहाँहरू चाहिँ अहिले पनि जेलमा हुनुहुन्छ, कस्टडीमा हुनुहुन्छ। र मैले अब एउटा योजना चाहिँ अब तिहार पछाडि एउटा संरक्षण केन्द्र होइन, अनि उहाँहरू पीडितहरूलाई एउटा भिक्टिमहरूलाई अनि न्यायको लागि चाहिँ त्यो गृहमा राखेर अनि अब चाहिँ एउटा संस्थागत या चाहिँ अब यहीँबाट चाहिँ ती पीडितहरूलाई राखेर लड्नुपर्छ भन्ने मैले सोच गरेको छु। र धेरै त्यस्ता युवाहरू अहिले जेलमा चाहिँ अब यस्तो उमा छुवाछुतको घटना मेन कुरा चाहिँ त्यो हो नि, तर चाहिँ उहाँहरूलाई बालविवाह र बलात्कार भनेर धेरै जेलमा परेको हुँदाखेरि अब उहाँहरूलाई एउटा संरक्षणको लागि र न्यायको लागि पनि एउटा संरक्षण गृह चाहिँ मैले सोच गरेको छु होइन। योजनामा चाहिँ परेको छ, तर चाहिँ अब त्यो तिहार पछाडि चाहिँ त्यसलाई चाहिँ मैले अब बाहिर ल्याउने चाहिँ सोचेको छु। तर केही समय तिहार पछाडि ढिला पनि हुनसक्छ, तर चाहिँ मेरो योजना एउटा लक्ष्य चाहिँ छ, एउटा गृह चाहिँ दलितहरूको लागि चाहिँ एउटा सेफ हाउस चाहिँ चाहिन्छ भन्ने योजना चाहिँ छ।
जस्तो कि हजुर एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ, महिला अधिकारकर्मी पनि हुनुहुन्छ। धेरैजनाबाट चाहिँ मैले सुनेको छु कि जस्तो सरुजीले चाहिँ महिला दलित महिलाहरूको लागि मात्रै लड्नुहुन्छ, अन्य महिलाको लागि लड्नुहुन्न भन्ने कुराहरू पनि सुनिरहेको छन्। यस विषयमा पनि अलिकति क्लियर गरिदिनुहोस् न, हजुर एउटा महिला अधिकारकर्मी हो।
हजुर, एकदमै यो कुरा मलाई त आरोप पनि लाउनुहुन्छ, मलाई फेरि यो कुरा स्वीकार्य पनि छ। किनभने मैले खुलेरै के भन्छु भने एउटा दलित महिलालाई होइन छुवाछुतको नाममा कुटियो या चाहिँ उसलाई रेपै भयो या चाहिँ कुनै हिंसा भयो र त्यो घटना बाहिर आयो भने सिङ्गो त्यो महिलाहरूको लागि चाहिँ त्यो महिलाको मुद्दै बन्दैन कि, किनकि त्यो दलित महिलाको केस भयो भने त्यो त दलितको मुद्दा हो भनेर उहाँहरूले हेर्दै हेर्नुहुन्न कि। दलितमा मलाई सरू सुनारलाई चाहिँ दलित महिलाको मात्रै मुद्दा हेरी भन्ने मान्छेले दलित महिला चाहिँ के महिलाभित्र पर्छन् कि पर्दैनन्, यो जवाब चाहिँ उहाँहरूले दिन पर्यो। अहिले पनि जति पनि दलित महिलाका घटना छन् त्यो चाहिँ सरू सुनारले उठाउनु पर्छ, अरू चाहिँ अरू सुनारले उठाउनु पर्छ, अरू परिवारले, किनकि दलितहरूले उठाउनु पर्छ। अरूले नउठाइदिएपछि त अनि हामी त उठाउनै पर्यो। त्यसले गर्दाखेरि चाहिँ अनि बढी चाहिँ उठाएको देखिने र ओभरअल चाहिँ जस्तो बलात्कारका घटना, महिला हिंसाका त्यस्ता घटनाहरू आउँछ नि, तर त्यसमा म कहिले पनि जातीयताको रूपमा हेरेको छैन। किनकि मैले 6 वर्षको एकजना कार्की बहिनी यहीँ काठमाडौँमा बलात्कार हुँदाखेरि मै गएर मैले रेस्क्यु गरेको होइन, 72 वर्षको श्रेष्ठ थरको आमालाई अनि जेलमा हाल्दाखेरि चाहिँ त्यो न्यायको लागि चाहिँ म आफै लडेको धेरै उदाहरणहरू छन्। मैले अन्य समुदायका पनि दिदी बहिनी आमाहरूको लागि लडेको, तर हाम्रो मुद्दा चाहिँ दलितहरूका मुद्दा चाहिँ अरूले नहेरिदिने हुँदाखेरि हामीले बढी हेर्न पर्या मात्रै हो।
समग्रमा हजुरले सबै समुदायका महिलाहरूलाई हेर्नुहुन्छ।
सबै एकदमै।
ओके, आज हजुरको जन्मदिन होइन, विशेष हजुरलाई सबैभन्दा पहिला चाहिँ कसले विस गर्नुभएको थियो?
मलाई चाहिँ यस्तो ठ्याक्कै अब किनकि मेरो बाबाले चाहिँ मलाई अस्ति फोन गर्नुभएको थियो अनि बिरामी छु भन्नुभएको थियो, अनि आउनु न भनेको बाबा चाहिँ आउनु भएन। मलाई त अब एउटा एडभान्समा मेरो बाबाले विस गर्नुभएको थियो।
जन्मदिनभन्दा अगाडि
त्यसपछिबाट मलाई चाहिँ मेरो छोरीले विस गरिन है, किनकि म हिजो राति सुतेँ, अब फेसबुकमा त धेरै मेरो त अनलिमिटेडै भएको छ होइन, तर म बिहान आँखा खुलेर हेर्दाखेरि छोरीले चाहिँ ह्याप्पी बर्थडे मम्मी भनेर चाहिँ छोरीले विस गरेको थिइन्। अहिले छोरी भरतपुर छन् अब, अनि छोरी अब अहिले उतै तिज मानेको हुँदा छोरी आएनन्, अनि मलाई सबैले विस गर्नुभएको छ। अब मेरो बाबा पछि मेरो छोरी नै होला।
के भन्नुहुन्छ आज छोरीलाई यो भिडियो मार्फत?
यस्तो हो, अब विशेष गरेर जन्मदिन मैले चाहिँ होइन मैले मनाउनु या चाहिँ मैले मेरो छोरीलाई पनि भन्ने के हो भने हामी चाहिँ एउटा नारी हो होइन, एउटा लैङ्गिक हिसाबले पनि महिला पुरुष भनेर छुट्याइएको र त्यहाँभित्र पनि थुप्रै खालका सामाजिक ब्यारियरहरू छन् होइन हामी अगाडि बढ्नको लागि। तर जन्मदिन एउटा यस्तो विशेष होस् होइन, र हरेक आमाले चाहिँ त्यो गर्व गरून् होइन, हरेक पिताले चाहिँ छोरी पाउनुमा चाहिँ गर्व गरून् कि वा मेरो छोरी आज यस्तो भयो भनेर चाहिँ ती छोराले भन्दा बढी चाहिँ छोरीले गर्न सक्छन् होइन त्यो अवसर पाएमा। र चाहिँ मैले मेरो छोरीलाई पनि त्यही भन्छु कि अनि जसरी चाहिँ म एउटा अन्यायको विरुद्ध लडेको छु होइन, मैले पनि मेरो छोरी पाएकोमा गर्व गर्न मैले सक्नु पर्यो र पाउनु पर्यो। र हरेक आमाले चाहिँ अनि छोरी पाउनुमा र अनि छोरा पाउनुमा चाहिँ कति अन्तर हुँदो रहेछ, छोरी भनेको कस्तो शक्ति कस्तो उदार हुँदो रहेछ होइन भन्ने कुरा चाहिँ हरेक जन्मदिन आउँदाखेरि हरेक आमाले चाहिँ अनि त्यो एकदम आफूले चाहिँ मनन गरेर गर्व गर्न चाहिँ सक्नु पाउनु पर्यो, त्यही नै हो।
एकदम राम्रो भन्नुभयो। जस्तो कि हजुरको काखमा सानो बाबु पनि देखिरहेको छु होइन, उहाँ बिरामी पनि हुनुहुन्छ, उहाँको लागि चाहिँ के भन्नुहुन्छ?
मैले धेरै सामाजिक सञ्जालबाट होइन धेरै सहयोगका अभियानहरू पनि गरेँ होइन। मैले नुवाकोटमा अन्नपूर्ण बुधसिंह होइन अन्नपूर्ण प्रावि मैले मेरै पहलमा चाहिँ मैले स्कुल पनि बनाइदिएँ, त्यहाँ दलित बालबालिकाहरू पढ्थे। अहिले पनि त्यहाँ अनि 5वटा कोठाको होइन 4 कक्षासम्म स्कुल बनिराखेको छ। मैले हेम्जामा चाहिँ मैले एकजना वृद्ध र अपाङ्ग आमाको लागि चाहिँ मैले घर पनि बनाइदिएँ होइन। पर्सामा चाहिँ 12 वर्षदेखिबाट त्यो डेस्क बेन्च नभएर भुइँमा पढेका दलित बच्चाहरूको लागि अनि अभियान चलाएर त्यहाँ डेस्क बेन्चहरू पनि पुर्यायो। धेरै सामाजिक सहयोगहरू मैले गरेको छु। र विशेष गरेर मैले हाम्रो यो रनिक भाइ होइन, अब बाबु भनौँ, सानो अहिले 3.5 वर्षको छन्, मैले धेरैसँग सहयोगको अपिल पनि गरेर मैले न्युजहरू पनि लेखेँ होइन, मैले पहल पनि गरेँ। तर अब अहिले सामाजिक सञ्जालमा चाहिँ अब धेरैजसो खालि यो किडनी होइन, अब यस्तै धेरै खालका बिरामीहरूको सहयोगको अभियानहरू भएर होला अहिले एकदमै गाह्रो छ उठ्नको लागि। र फेरि पनि मैले भन्छु होइन, आज मैले थोरै भए पनि होइन, मसँग भएर होइन, मैले फेरि पनि दोहोऱ्याएँ होइन, हामी एकदमै गाह्रो छ काठमाडौँमा या चाहिँ नेपालमा बाँच्नको लागि कलम चलाएर हाम्रो आफ्नै खालको समस्या छ। र पनि मैले आज आफ्नो जन्मदिनलाई चाहिँ अलिकता साँघुरो बनाएर जसरी बाबुको लागि मैले थोरै केही ब्लड किन्नको लागि मैले सहयोग गरेँ र सम्पूर्ण आज अनलाइन टेलिभिजन हेरेर बस्नुहुने र चाहिँ सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरू जसले विश्वभरि हेर्नु भएको छ, यो बाबुलाई मात्र 17 लाख, अनि 17 लाख भयो भने यो बाबुले जीवन पाउँछन् कि जिन्दगी पाउँछन्, मात्र 17 लाख। किनकि उनको समस्या शरीरमा चाहिँ त्यो रगत नै, त्यो नयाँ रगत उत्पादन नै हुँदैन र बाबु बाँच्नको लागि अनि 15 दिन या चाहिँ 20 दिनभित्रमा चाहिँ 1 पाउन्ड रगत जहिले पनि सिभिल हस्पिटलमा चढाइएको छ। अब घरबारी होइन, आमा बुवाले सबै भ्याउनु भयो। अहिले काठमाडौँमा मात्र उहाँ बाबुको बाबाले चाहिँ कपडा सिलाएर त्यसबाट आएको चाहिँ त्यो पारिश्रमिकले चाहिँ यो बाबुलाई ब्लड दिनुभएको छ होइन। यदि हामीले चाहिँ थोरै थोरै विश्वभरिबाट धेरै होइन 5-5 हजार मात्रै सहयोग गरिदिनु भयो भने बाबुलाई चाहिँ हामीले बचाउन सकिन्छ। यति राम्रो बच्चा होइन, यदि तपाईँहरूको पनि आफ्नै छोरा होइन यदि हुन्थ्यो भने तपाईँहरूले पनि त त्यो सोच्न सक्नुहुन्थ्यो नि त। र बाबुको लागि चाहिँ तपाईँहरूले धेरै होइन 5-5 हजार मात्रै, अनि मेरो फेसबुकमा मात्रै 47,000 मलाई फलो गर्नुहुन्छ र 5,000 साथी हुनुहुन्छ। उहाँहरूले त मात्रै मलाई 1-1 हजार पठाइदिए पनि हुन्थ्यो कि, धेरै नै पर्थेन साँच्चीकै। अनि चाहिँ अब विश्वभरिबाट चाहिँ टेलिभिजन हेर्नुहुने होइन, दुई दुईवटा च्यानलबाट चाहिँ आज लाइभ भइरहेको छ, उहाँहरूले त्यति पठाइदिनु भयो भने पनि बाबुको चाहिँ पुनर्जन्म हुन्छ। र मैले फेरि पनि मेरो आज जन्मदिनको अवसरमा मैले अनुरोध गर्छु, यो बच्चालाई बचाउनको लागि तपाईँहरूले थोरै थोरै भए पनि सहयोगहरू चाहिँ गरिदिनुहोस्। र सहयोगको लागि होइन अब उहाँ च्यानलमा चाहिँ अब बाबुको बुवा आमाको चाहिँ नम्बरहरू पनि प्रोभाइड हुन्छ, त जसरी हुन्छ तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
दिदी के भन्नुहुन्छ अन्तिममा?
दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिला त दिदीले भने जस्तै सबैजनाले सहयोग गरेर सानो सानो सहयोग पनि मेरो लागि एकदम ठुलो हुन्छ, किनकि मैले उसलाई बाबुलाई रोग पत्ता लगाउँदैमा 8-10 लाख सिद्धाइसकेँ। 15 दिन 20 दिनमा ब्लड दिनुपर्छ। सबैजनाले थोरै थोरै गरेर सहयोग गर्नुभयो भने मेरो बाबुले नयाँ जीवन पाउने थियो। मेरो बाबुलाई म गुमाउन पनि सक्दिनँ। अनि सबैजनाले सहयोग गर्नुहोस् प्लिज, मेरो बाबुलाई बचाइदिनुहोस्। म यहाँ सबैजनालाई यही भन्न चाहन्छु।
पक्कै पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी धेरै मनकारी हुनुहुन्छ, उहाँले थुप्रैजनालाई सहयोग गरिसक्नु भएको छ। यो भिडियो हेरेपछि पक्कै पनि बाबुलाई सहयोग गर्नुहुन्छ भन्ने पनि मलाई आशा लागिरहेको छ। र अहिले भने हामी अन्तिम चरणमा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब आज मेरो विशेष गरेर होइन, म यो धरतीमा पाइला टेकेको दिन अनि मलाई मेरो आमाले यो संसार देखाउनु भएको दिन होइन, जन्मदिन यस्तो दिन अरे। अनि जहिले पनि छोराछोरी रुँदाखेरि अनि आमा चाहिँ जहिले एकदम दुखी हुनुहुन्छ अरे कि, तर यो एउटा दिन हो जुन दिन चाहिँ होइन सन्तान जन्मिँदा आमा अनि सन्तान एकदम चिच्याएर रुँदा चाहिँ आमा गदगद हुनुहुन्छ अरे कि, हाँस्नुहुन्छ अरे होइन। अनि त्यो दिन होइन हरेक सन्तानले चाहिँ आफ्नो आमा बुवालाई चाहिँ त्यो खुसी दिन सक्नुहोस् होइन, अनि त्यो खुसी दिनुहोस्। र विशेष गरेर चाहिँ जन्मदिन यस्तो बनोस् कि दुनियाँले होइन सबैले चाहिँ गर्व गर्ने चाहिँ त्यो व्यक्ति बन्न सक्नुहोस्। र अनि म पनि मेरो आमालाई मैले 16 वर्ष अगाडि गुमाएँ, आज आमा नभए पनि होइन आमाले मलाई देखाएको असल बाटो होइन, तिमी एउटा असल छोरी बन्नुपर्छ भनेर मेरो आमाले भन्नुहुन्थ्यो। अनि आज मैले त्यही बाटो पछ्याएको छु सायद। अनि भित्तामा चाहिँ मेरो आमाको फोटो भए पनि होइन आमाले चाहिँ अनि सधैँ कहीँबाट चाहिँ मलाई हेर्नु भएको छ कि भन्ने हुन्छ, कहीँ कतै कुनै बाटो हिँड्न लाग्यो भने पनि मेरो आमालाई मैले भित्तामा देखिसकेपछि म एकदमै आफू संयमित हुन्छु। र कहिलेकाहीँ कस्तो हुन्छ भने एकदमै खुसी भएको बेलामा साट्न नपाउँदा कहिलेकाहीँ आमासँगै फोटोमा चाहिँ बरबराउँछु होइन, अनि त्यस्तो पीडा पनि हुँदो रहेछ। तर पनि आमा बुवा नभए पनि आमा बुवाले देखाएको बाटो होइन एउटा छोराछोरीले चाहिँ सधैँ पछ्याउनुपर्छ र असल बन्नुपर्छ। र आज जसरी चाहिँ मेरो जन्मदिनमा होइन सबैजना आइदिनु भयो, मलाई विस गरिदिनु भयो होइन, र मेरो केही कुराहरू मिडियाबाट पनि ल्याउने जुन एउटा अवसर पनि दिनुभयो, यसको लागि चाहिँ सबैलाई चाहिँ एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु।
पक्कै पनि हजुरको आमा र बुवा धेरै लक्की हुनुहुन्छ जसले चाहिँ हजुर जस्तो छोरी पाउनुभयो। फेरि पनि हजुरलाई जन्मदिनको शुभकामना।
Thank you.
Thank you so much.